सायद नेपाल आमा रुँदो हो, विदेशी पर्यटकहरू नेपाल आएर घुम्दा पराईले चिन्यो तर आफ्नैले चिनेनन् भनेर।
चियाको त्यसै यो चाहिँ।
आज 2082 साल कार्तिकको 28 गते शुक्रबारको दिन यति बेला हामी छौँ र भन्नु नै पर्दा एउटा च्यालेन्जिङको एउटा चाहिँ हामी मिसनमा छौँ, टुरमा छौँ, भ्रमणमा छौँ। नेपाल वल्लो छेउदेखि पल्लो छेउ यानि कि मेचीदेखि महाकालीसम्मको हाम्रो टुरमा छौँ। आज सायद तपाईँलाई अचम्म लाग्ला होइन, लाखौँ लाख खर्च गरेर आज हामी नेपाल टुर गरिरहेका छौँ। हर्क साम्पाङको गीत जस्तै क्या, म त हजुर लाटो दिनभरि काम गर्ने, तिमी त बाठो दिनभरि गफ गर्ने भने जस्तै हामी पनि एक किसिमको लाटै भनौँ। लाखौँ लाख खर्च गरेर हामी नेपाल वल्लो छेउदेखि पल्लो छेउ होल सारा नेपाल घुमिरहेका छौँ। मान्छेले लाख लाख खर्च गरेर विदेश जान्छन् तर हामी नेपाल घुमिरहेछौँ। विशेष गरी म आदरणीय हाम्रो विष्णु भक्त दाजु हुनुहुन्छ भने, दीपकला दिदी हुनुहुन्छ भने, ईशा बान्त दिदी हुनुहुन्छ, उहाँहरूकै साथमा म श्याम कुलुङ पनि र साथै सत्य बाटो अनलाइन अनि आरएनके चौतारी मिडिया पार्टनर भएर हामी चाहिँ आइरहेका छौँ। आज हाम्रो सुरुवातीको दिन ट्याक्रेकै हामी एक महिनाको लागि निस्किएका छौँ। कहाँ कहाँ घुम्छौँ र कस्तो कस्तो अवस्था पार गरेर जान्छौँ त्यो विषयमा हामी देखाउनेछौँ। तपाईँले हाम्रो युट्युब च्यानललाई अनि हाम्रो सत्य बाटो अनलाइन पेज र म श्याम कुलुङको फेसबुकलाई, साथै हामी चारैजनाको हाम्रो फेसबुकलाई फलो गर्नुहोला। हामी प्रत्येक दिनको प्रत्येक ठाउँको हाम्रो अपडेट गर्दै आउनेछौँ, किनभने यो एउटा अपत्यारिलो कुरा, कतिसँग पैसा हुन्छ तर समय हुँदैन, कतिसँग समय हुन्छ पैसा हुँदैन। सायद नेपाल आमा रुँदो हो, हामीले नेपाल नघुम्दा मेरो छोराछोरीले मलाई हेरेनन् अनि माया गरेनन् भनेर। सायद नेपाल आमा रुँदो हो, विदेशी पर्यटकहरू नेपाल आएर घुम्दा पराईले चिन्यो तर आफ्नैले चिनेनन् भनेर। हजुर, त्यसैले हामी सारा नेपाल मेचीदेखि महाकाली घुम्छौँ र देखाउँछौँ भनिकन हाम्रो एउटा नारा छ। र एक महिनाको यात्रा, त्यो पनि पहाड अनि हिमाल तल तराईको बाटोले गर्दा, मौसमको परिवर्तनले गर्दा हामी बिमार पनि हुन सक्छौँ। यहीँ आँट लिएर हामी हिँडेका छौँ। विशेष गरी म हाम्रो दाजुसँग जोडिन चाहन्छु। दाजु, स्वागत छ है तपाईँलाई।
धन्यवाद श्याम भाइजी, धेरै धेरै खुसी लाग्यो।
अनि हजुर दाजु, अनि यो हाम्रो जुन एक महिनाको मिसन भनौँ होइन, एउटा टुर छ, यो लाखौँ लाख खर्च पनि हामी गरेर हिँडिरहेका छौँ। यो मन तपाईँलाई कसरी भयो हिँड्ने मन चाहिँ?
धन्यवाद हजुरको राम्रो सोधाइको लागि धेरै खुसी लाग्यो। अनि सम्पूर्ण हाम्रो च्यानललाई हेरिदिने महानुभावहरूलाई सबैलाई म नमस्कार गरेँ।
हजुर
जिन्दगी यात्रा हो, त्यो यात्रा गरिरहनुपर्छ। समय र परिस्थितिले गर्दा हामी यात्रा पनि गर्नु पाउँदैनौँ कति चाहेर पनि, तर पनि आज हामीलाई समय परिस्थितिले साथ दियो। फलस्वरूप हामीले एउटा मिसन राख्यौँ कि हामी विदेश मात्रै किन घुम्ने, हाम्रो देशको पनि सबै ठाउँहरू त अब यति समयमा हामी कभर गर्न सक्दैनौँ, तर पनि हामी जति यो 30 दिनभित्र कभर गर्न सक्छौँ त्यसलाई कभर गर्ने अनि हजुरहरूलाई पनि यसको प्रत्यक्ष हाम्रो मार्फत देखाउने प्रयास गर्नेछौँ।
हजुर हजुर हजुर
जस्तै अब हामी कोसिस गर्छौँ कि जति पनि माथि हिमाल तराईले बनेको पहाड मैदान सबैले बनेको भौगोलिक छ हाम्रो देशमा, त्यो सबै भौगोलिकहरूलाई हेर्ने इच्छा त छ, तर यति हाम्रो लागि लटअप होइन 30 दिन।
हजुर हजुर
तर हुनसक्छ हामी 30 दिनभन्दा ज्यादा पनि लाग्न सक्छ, हामीलाई परिस्थितिलाई साथ दियो भने अझै 30देखि 40-45 दिन पनि हामी जान सक्छौँ।
लाग्न सक्छ, तर 30 दिनको चाहिँ हाम्रो मिसनै छ।
तर पनि 30 दिनको चाहिँ मिसन छ।
हजुर
हरेक ठाउँको हामी हजुरलाई प्रत्यक्ष देखाउँदै लास्टमा हामी मेचीमा पुगेर पनि हामी देखाउनेछौँ। उहाँ पनि हाम्रो नेपाली झन्डा यसरी फहराएर फोटो खिच्ने इच्छा छ, अनि त्यो पनि हजुरहरूलाई हामी प्रत्यक्ष देखाउने प्रयास गर्छौँ।
हजुर हजुर मेची पुलमा। हजुर, त्यसपछि
साथै लास्टमा गएर महाकालीमा पनि गएर हाम्रो झन्डा फहराएर एकपल्ट हाम्रो देशलाई, हाम्रो देशको सुन्दरतालाई आफ्नो मनभित्र राखेर माया सरी त्यो ठाउँमा गएर हामी झन्डा फहराएर फोटो खिचेर आउने मेरो रहर छ। नमस्कार।
दीपकला दिदीलाई म थोरै स्वागत गर्न चाहन्छु। दिदी नमस्कार।
म पनि ल नमस्ते, धन्यवाद भाइ।
अनि तपाईँ छोरी मान्छे एक महिनासम्मको मिसनमा होइन एउटा सारा नेपाल भ्रमणमा निस्किनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेको छ है।
अब यति धेरै टाढो बाटोमा हिँड्दा चिसो मौसम छ, हामी हिमाल पनि पुग्छौँ, तपाईँलाई बिमार होला, काहीँ त्यस्तो स्वास्थ्यले साथ देला नदेला के डर लागेको छैन?
अलिअलि डर पनि लागेको छ। हाम्रो कुलपित्रा, हाम्रो पिता पुर्खा अनि सुम्निमा पारुवाङ साथै हाम्रो सबै सिमे भूमिले हामीलाई रक्षा गरोस् होइन।
हजुर
अनि भगवान्सँगै प्रार्थना गर्दै हामी जान्छौँ।
अनि
जस अब बाटोमा अब हामीलाई होइन सधैँभरि रमाइलो ठाउँ पनि हुँदैन, कति ठाउँमा अफरोड हिँड्नुपर्छ, कति ठाउँमा हामीलाई नरमाइलो ठाउँ पनि हिँड्नुपर्ने स्थिति होला, कहीँ ठाउँमा खाना बस्न सुविधा राम्रो नहोला। बिचमा कतिजनाले यसो पनि भनिरहेको छ तपाईँहरू 3-4 दिन वाक्क लगाएर फर्किनुहुन्छ हौ भन्ने पनि छन् होइन। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब साह्रो गाह्रो त अलिक हुन्छ नै होइन।
तर पनि एक महिना चाहिँ आँट गरेर घुम्ने नै होइन त?
घर छोडेर हिँडिसकेपछि त्यसलाई अब छोडिदिने, जस्तो पर्छ त्यस्तो टर्छ।
30 दिनको मिसनलाई पुरा गर्ने।
30 दिन पुरा गर्ने।
सबै हाम्रो शुभचिन्तकहरूले जसले हामीलाई माया गरेर शुभ यात्रा भन्नुभएको छ, सेफ जोड्ने भन्नुभएको छ, सम्पूर्ण हामीहरूदेखि हामी नमन गर्छौँ। र विशेष ईशा नानालाई पनि स्वागत छ। नाना नमस्कार।
धन्यवाद शिवा, नमस्ते सम्पूर्णलाई।
तपाईँ छोरी मान्छे, अघि दिदीलाई पनि सोधेँ होइन, 30 दिनको मिसन टुरमा निस्किनु भएको छ, कस्तो लागिरहेछ?
यो मलाई इच्छा पहिल्यैदेखि थियो। हाम्रो यो टुर चाहिँ एउटा नेपाल मेचीदेखि महाकालीसम्मको भ्रमण चाहिँ हामीले 30 दिन मिनिमम राखेको छौँ, त्योभन्दा धेरै पनि हुनसक्छ। र बिचबिचमा अब जुनसुकै जिल्लाको अब रमणीय ठाउँहरू, पर्यटकीय स्थलहरूमा चाहिँ हामीले फोटो भिडियो गरेर हामी दिनैपछि अपडेट गर्दै नै जानेछौँ। यत्रो कसरी आँट गर्नुभयो भन्ने कुरामा चाहिँ हामीले सायद यो पहिलो नै होला हाम्रो यो एक महिनाको एउटा अभिभावकको साथमा हामी हिँडेको छौँ। हाम्रो आदरणीय दाई दिदी हुनुहुन्छ, त्यसैले गर्दा पनि म एउटा ढुक्का छु। म अलिकति हिँड्नु नसकौँला, तर पनि जसरी पनि हाम्रो मिसन पुरा गरेर आउनेछ जस्तो लागेको छ।
र एउटा अचम्मै लाग्दो कुरो, साँच्चै नै हामी च्यालेन्ज पनि दिन्छौँ, अहिलेसम्म नेपालमा होल नेपाल टुर टक्र्याक्कै एक महिनाको लागि भनेर लाखौँ लाख खर्च गरेर यसरी टुरमा निस्किएको बहुतै कम्ती नै होला। छन् अहिले धेरैजना बाइकमा निस्किनु भएको छ, कतिजना बिना पैसा पनि निस्किनु भएको छ होल नेपाल घुम्नलाई। उहाँहरूको छुट्टै कुरा छ भने उहाँहरू एउटा बिना पैसा भने चाहिँ हामी त लाखौँ लाख खर्च गरेर अनि हाम्रो 30 दिन एक महिनाको फुल्ली समयलाई खर्च गरेर हामी हिँडिरहेका छौँ, रिस्क लिएर हरेक किसिमको परिस्थितिलाई पार गरेर तपाईँ 30 दिनको मिसन होल नेपाल भ्रमणलाई पुरा गरेर पक्कै आउनुहुन्छ।
पक्कै आउने हो,
यो हामी सबै हाम्रो दर्शकहरूलाई, हामीलाई माया गर्ने हाम्रो शुभचिन्तकहरूलाई यो भिडियो हामी देखाउँछौँ होइन त?
देखाउँछौँ, पक्का हो।
पक्का हो नि? ल सबैजना हामी एकदम राजी छौँ नि होइन?
राजे
अहो, सबले थम्सअप गरेका छौँ है।
thank you.
तपाईँले माया गरिदिनु होला, हेरिदिनु होला हाम्रो युट्युब च्यानललाई।
आज चाहिँ हाम्रो चाहिँ पहिलो भिडियो हो।
यो चाहिँ स्टार्टिङ पहिलो भिडियो हो। अब हामी प्रायः नै बिहान बेलुकाको भिडियो हाल्नेछौँ।
अब दिनै पछि आउँछ हाम्रो भिडियोहरू। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई साथ माया दिनु होला पनि भन्न चाहन्छु।
के कस्तो ठाउँमा हामी पुग्छौँ, के कसरी खान्छौँ भन्ने विषयमा देखाउनेछौँ। र विशेष तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो क्याम्पेन किसिमको हाम्रो भ्लग छ। विशेष विशेष चाहिँ म धन्यवाद दिन चाहन्छु ईशा पन्त नानालाई, मलाई यो समय दिनुभयो, यो कार्यक्रमको लागि एउटा मलाई जोइन गर्नुभएकोमा। र विशेष आदरणीय विष्णु भक्त राई दाजु अनि हाम्रो दिपकला राई दिदी हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दहरूको मायाले पनि आज सत्य बाटो अनलाइन मार्फत मैले पनि यो भिडियोहरू देखाउने, यो भ्रमण गर्ने मौका पाएको छु। सम्पूर्ण दर्शकवृन्दहरूलाई म हृदयदेखि नमन गर्दछु।